धन्यवाद। उहाँले यो दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। निर्बल म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। निर्बल म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद। धन्यवाद येशूवा। येशूवा, तपाईँलाई धन्यवाद येशूवा। जसै तपाईँको शक्तिको घोषणा गर्छ, जसै तपाईँको नाउँको प्रशंसा गर्छ येशूवा, जसै तपाईँको शक्तिको घोषणा गर्छ, जसै तपाईँको नाउँको प्रशंसा गर्छ, टुटेको हृदय जोड्नुहोस्, बन्धन फुकाल्नुहोस्, अन्धकार हटाउनुहोस्। होसाना, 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 मारानाथा, होसाना, मारानाथा। येशू, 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 येशू। जसै तपाईँमा साह्रै खुसी हुन्छ। Yes, Lord. जसै तपाईँमा हृदय रमाइलो छ, जसै तपाईँमा साह्रै खुसी हुन्छ।
जसै तपाईँमा हृदय रमाइलो छ। हर्षको तेरो धार्मिकता पहिला अभिषेक होसन्ना, मारानाथा, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा। आउनुहोस्, जिउँदो येशू, छुनुहोस् येशू। आउनुहोस् हे येशू, छुनुहोस् येशू। आउनुहोस् मेरो येशू, छुनुहोस् मेरो येशू। प्रभु, हामी तपाईँलाई निम्ताउँछौँ। तपाईँको पराक्रमी नाउँलाई हामी निम्ताउँछौँ। तपाईँको शक्तिशाली नाउँलाई हामी पुकार्छौँ। आज येशू ख्रीष्टको नाउँलाई हामी पुकार्छौँ, जुन नाउँ चाहिँ आज सबै आज रोगहरूभन्दा माथि छ, सबै समस्याहरूभन्दा माथि छ, आज सबै देवहरूभन्दा माथि छ। आज त्यो नाउँलाई हामी पुकार्छौँ, जो आज पिताको दाहिने हाततर्फ बसी हाम्रो निम्ति अन्तर्विन्ती गरिरहनु भएको छ। हामी येशू ख्रीष्टको नाउँको हामी घोषणा गर्छौँ, उहाँको नाउँमा हामी गर्व गर्छौँ। यो समय प्रभु हामी तपाईँलाई आराधना गर्छौँ। प्रभु, तपाईँको नजिक हामी आउँछौँ, तपाईँको नजिक हामी आउँछौँ। धन्यवाद यो समयको लागि। तपाईँको छोराछोरीहरूले आज मिलेर गरेको आराधना प्रभु, एउटै हृदयको भएर हामीले एउटा आराधना प्रभु तपाईँको नजिक लिएर राखिरहेका छौँ। यसगरी यो आराधना तपाईँको वेदी अघि प्रभु सुगन्धित धूप चाहिँ प्रभु चारैपट्टि बासना स्वरूप फैलिन सकेको होस्। पवित्र आत्मा परमेश्वर, तपाईँको उपस्थिति हरेक घरहरूमा, हरेक परिवारहरूमा, हरेकको जीवनमा ओर्लिआएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद तपाईँलाई, सारा आदर, सारा महिमा अनि सारा प्रशंसा तपाईँलाई टक्राउँदै बिन्ती राख्छौँ जिउँदो प्रभु येशू ख्रीष्टको वचन पवित्र नाउँमा। आमेन। जय मसीह।
फेरि पनि सबैलाई जय मसीह। अनि हाम्रो अभिषेक छोरालाई प्रभुले अझै आशिष दिउन्। Thank you so much नानीलाई है। अनि हामी यो विशेष गरी सेयरिङ समय है, हामीले त्यो सेड्युलमा अलिकति चेन्जेस आएको छ। अनि म यो पास्टर बाउलाई नै जिम्मा दिन्छु। त्यसको बादमा हाम्रो दिक्षेन बहिनी यहाँ हुनुहुन्छ। अन्तिम इजरायलको लागि आफ्टर सेयरिङ प्रेयर चाहिँ हाम्रो दिक्षेन बहिनीले है गरिदिनुहोस्। अनि त्यसमा मैले हाम्रो गान्तोक टिममा नानीहरूको दिउँसो किड्सको है, इजरायलको नानीहरूको निम्ति मात्रै दिउँसो प्रेयर भएको थियो। सो तपाईँले इजरायलको लागि प्रेयर गर्दै गर्दाखेरि त्यहाँ भएको नानीहरूको लागि पनि तपाईँले प्रार्थनामा है, दिक्षेन बहिनीले नानीहरूको लागि पनि प्रेयरमा है तपाईँले सँगै एड गरेर गरिदिनुहोस् ल। अन्तिम प्रेयर हाम्रो दिक्षेन बहिनीले गरिदिनुहोस्। अनि यो सेयरिङ सबै भाग है, के कसो सबै जिम्मा हाम्रो पास्टर एड्रिनज्यूलाई दिँदैछु। हुन्छ सबैलाई।
जय मसीह सबैलाई। र सिस्टर शारदा, मलाई कति समय दिनुभयो तपाईँले?
पास्टर छ त यहाँ 10 बजीसम्म, त्यहाँबाट त हाम्रो दिक्षेन बहिनीले
दिक्षेनलाई कति समय दिनु?
भन्दा पनि 20, 10 बजे, हाफ एन आवर जति पास्टर बहिनीले गरिदिनु भयो भने चाहिँ प्रेयर हामी 10 मिनट्स जति राखौँ न है, 10 मिनट्स जति प्रेयर राखौँ, किन प्रार्थना सकेर मात्रै तपाईँहरू है लगआउट भइदिनुहोस्, किनभने अब त सुत्ने त हो नि, खाना खाएर के गर्छ गरेर है।
अलिकति तपाईँहरूले टाइम दिनुहोस् अनि दिनुहोस् है। हाम्रो जतिजना कति बिजी हुनुहुन्छ भिडियो अफ गरेर त्यो गर्दा पनि हुन्छ, तर प्रार्थना चाहिँ एकदम बसिदिनुहोस् ल। अनि किनभने आज धेरै है सेयरिङहरूकोले गर्दाखेरि हामीलाई जति अझै हामीले नयाँ कुराहरू सिक्नु पायो भने अझै है हामी त्यो हुन्छ है, हामीले सिक्नुपर्ने हुन्छ नयाँ कुरा। अनि पास्टर बहिनीले हामीलाई हाफ एन आवर लिएर त्यसको बादमा है दिछिन बहिनीले हेरिकन है 5-10 मिनट्स, 5 मिनट्स जति प्रार्थनामा हामीलाई डोराइदिनुहोस् न, 5-10 मिनट्स है। हुन्छ, त्यहाँबाट हामी प्रभुको प्रार्थना गरेर छुट्टिनेछौँ। हुन्छ।
हुन्छ, सबैलाई जय मसीह र प्रभुलाई धन्यवाद। फेरि पनि तपाईँहरूको उपस्थितिमा यसरी आउन पाउन चाहिँ अनि अति मनोहर कुरो है, मतलब अति असल कुरो भनेर अनि प्रभुलाई धन्यवाद। अनि यो दिन र समयहरूको लागि नै प्रभुलाई एकदम धन्यवाद दिन्छौँ। किन भन्दाखेरि नि प्रभुले हामीलाई एउटा स्टेपदेखि अर्को स्टेप, त्यहाँदेखि झन् दिन प्रतिदिन हाम्रो इन्गेजमेन्टहरू नि बढ्दै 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 जाँदैछ है, हाम्रो पालहरू तन्किँदै जाँदैछ। यदि तपाईँले आज if you look back अनि 5 वर्ष अघि तपाईँ कस्तो हुनुहुन्थ्यो है, स्पिरिचुअली, फिजिकली, र आजको दिनमा नि तपाईँले आफूलाई हेर्नुभयो भने नि थुप्रो अन्तर तपाईँले र मैले प्रभुको उपस्थितिमा भेटाउँछौँ है। अनि के भन्छ, यतिसम्म कि अनि मतलब चेन्जेस एज इन, अनि मलाई अनि अचम्म चाहिँ के कुरो लाग्छ भन्दाखेरि नि, मेरो यो घाँटी बसेको नि almost about 4 to 5 months भइसक्यो, अझैसम्म राम्रो चेन्जै हुन सकेको छैन क्या। झन् के भन्छ, घोरले झन् खस्रो भएको जस्तो लाग्छ मलाई। अनि झन् त्यो के मतलब त्यो चेन्जेसहरू आएको। अनि यो त एउटा फिजिकल चेन्ज मात्रै हो, तर अब जस्तै मतलब समय धेरै अनि यसरी हामीले अन्तर्बिन्ती प्रार्थनाहरू गर्दै जाँदै गर्दाखेरि नै सबै कुरोहरूमा चेन्जेस आउँदै जाँदै रहेछ है। अनि सो यो कुरोहरू मैले थुप्रो अनिको अनि मतलब जीवनमा पनि यो कुरोहरू मतलब अब यो एउटा मतलब हुन मतलब एउटा फिजिकल यानि एउटा स्लाइट चेन्ज हामीले देख्न सक्ने कुरो। बट then मेरो टपिक त्यो होइन, तर मैले चाहिँ तपाईँहरूलाई विशेष गरी इन्सपायर र इन्करेज गर्न चाहेको कुरो चाहिँ आज हामी जुन स्तरमा छौँ, जहाँ छौँ र जस्तो छौँ, and if you look back, परमेश्वरले आज हामीलाई यो जर्नीमा नि कति अगाडि उहाँले के गर्नुभएको छ, आज प्रवेश गराउनु भएको छ नि त नि। हामीले त्यो लाल समुद्र त कहिले तर्यौँ तर्यौँ है। अनि सो आज के भन्छ, सिनाई पर्वतमाबाट पनि कतिजनाहरू त अलरेडी त्यो प्रमिस ल्यान्डको भित्रमा आज प्रवेश गरिसकेका छौँ। But then we are all on the same एउटा ट्रेनमा है, कोही अगाडि, कोही बिचमा, कोही पछाडि छ, but then we are as a group, हामी we are all moving forward है। हामी हाम्रो डेस्टिनेसनतर्फ नै, त्यो लक्ष्यमा हामी अनि हिँड्दैछौँ अघि। अनि आजको बेलुकी मलाई चाहिँ के कुरोलाई सेयर गर्न मन परिरहेको छ भन्दाखेरि, भजन सङ्ग्रह 21 अध्यायको जुन चाहिँ खण्डलाई हिजो मैले छोटकरीमा तपाईँहरूलाई अराउन्ड 5 to 10 minutes मात्रै मैले समय बिताउन सकेँ। But then before I share that, त्यो कुरोलाई सेयर गर्नभन्दा अघि नै एउटा रेभलेसन, यानि प्रभुले दिनुभएको प्रकाश यहाँ अहिलेको यो लेटेस्ट भनौँ न, यसरी तपाईँहरूको सामने यसरी यो प्रार्थना र अन्तर्बिन्ती गर्दै गर्दाखेरि यो जति पनि दिनुभएको मिडियम, माध्यम भन्छौँ नि हामीले, जस्तो हामीले यो फेसबुक भयो, त्यहाँदेखि यो इन्स्टाग्राम भयो, यो जुम भयो, हामीले जस्तो प्रकारले यो माध्यमलाई अनि प्रयोग गरिरहेको छौँ एकअर्कासँग कम्युनिकेट गर्नको लागि। र सो अनि यो कम्युनिकेसनको अनि माध्यमलाई हेर्दै गर्दै गर्दाखेरि अनि जस्तै अब के भन्छ, we marvel भन्छ नि, मार्भल भनेको चाहिँ मतलब हामी छक्क पर्छौँ क्या, मतलब जस्तो प्रकारको अनि हिसाबले टेक्नोलोजी एज इन मतलब जस्तो प्रकारले मतलब अघि बढिरहेको छ होइन, जस्तो प्रकारले एडभान्स भइरहेको छ र दिनदिनै यो सिस्टमहरूमा चेन्ज आउँदैछ। अनि मलाई एउटा simple device as in mobile है, अनि सो सबैले मोबाइल युज गर्ने गर्छ। एन्ड then so त्यो मोबाइललाई हामीले धेरै कुरोको लागि हामीले युज गर्छौँ। बेसिकली हामीले युज गर्ने कुरो चाहिँ के भन्छ, हामीले भोइस मेसेज पठाउनको लागि, आफ्नो फोटोजहरू पठाउनुको लागि, भिडियोज पठाउनको लागि, यानि टेक्स्ट मेसेज गर्नको लागि र कल गर्नको लागि हामीले के गर्ने गर्छौँ? युज गर्ने गर्छौँ। र म तपाईँलाई एउटा कुरो के भनिदिन चाहन्छु भन्दाखेरि नि, प्रभुले दिनुभएको एउटा प्रकाश नि, आज जब पनि तपाईँ र म नि वेदीमा आउँछौँ नि परमेश्वरको उपस्थितिमा, we are actually doing the same thing. हामीले उहाँको उपस्थितिमा हाम्रो फोटोजहरूलाई परमेश्वरको उपस्थितिमा पठाइरहेको हुन्छ, हाम्रो भोइस मेसेजेसहरूलाई हामीले पठाइरहेको हुन्छौँ। परमेश्वरले सबै हामीमाथि नजर राखिरहनु भएको हुन्छ हामीलाई क्या। जसरी हामीले यो जुममा जसरी तपाईँलाई देख्छौँ नि, परमेश्वरले त्यही दृष्टिले नि तपाईँ र मलाई नि अनि यो समयमा उहाँको वेदीमा को को आयो, को को खडा छ, को कोले प्रार्थना गर्दैछ, आज एक एकजनाको अगाडि परमेश्वर हामीको सामने हामी भिजिबल भइरहेको हुन्छौँ। सो हामी तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ, "Come online, come online, we want to see you" भनेर भन्छौँ नि। आज परमेश्वरले पनि त्यही भन्नुहुन्छ होला, "Come online, show, present yourself है, म तँलाई हेर्न चाहन्छु, देख्न चाहन्छु" भनेर नि। अनि परमेश्वरले चाहिँ हाम्रो भित्र अन्तस्करणमा भएको, हाम्रो हृदयमा भएका कुरोहरूलाई नि उहाँले देख्न सक्नुहुन्छ भन्ने कुरो नि। And it's such a beautiful, आजको दिनमा परमेश्वरले हामीलाई मोबाइल एउटा मानिससित कम्युनिकेट गर्न दिनुभएको छ भने परमेश्वरले हामीलाई वेदी चाहिँ परमेश्वरसँगको लागि कम्युनिकेट गर्नको लागि नै उहाँले हामीलाई दिनुभएको छ। अनि जुन वेदीको अगाडि हामी आएर हाम्रो सबै कुरो हामी टेक्स्ट मेसेजदेखि लिएर, भोइस नोटदेखि लिएर, अनि त्यहाँदेखिको फोटोजहरू, हाम्रो इमेजेसहरू, सबै कुरो परमेश्वरको अगाडि के हुँदै जान्छ, आज देखिँदै जान्छ नि है। झन् परमेश्वरको टेक्नोलोजी र अनि सिस्टमहरू त कस्तो एडभान्स र हाई लेभलको छ। म त अझैसम्म पनि नि एलियालाई त्यो स्वर्गबाट रथ लिनु आएको कुरो नि अझै छक्कै पर्छ। त्यत्रो त्यो सुनको रथ, आगो बलिरहेको रथ स्वर्गबाट आएर मान्छेलाई पृथ्वीबाट उठाएर लानु भनेको कुरो त त्यो त त्यस्तो टेक्नोलोजी त संसारले सोचेको पनि छैन। मतलब त्यस्तो प्रकारको भयङ्कर प्रकारको टेक्नोलोजीहरू नै परमेश्वरको। जस्तै अब मोबाइल एउटा कम्युनिकेसन एउटा नेटवर्क र टावरसँग लिमिटेड छ, तर तपाईँले मैले गरेको प्रार्थनाहरू चाहिँ आज सुपरसिड त्यो स्वर्ग छेडेर पनि अनि परमेश्वरको सिंहासनको अगाडि नै अनि पुग्न सक्नु भन्ने कुरो नि, त्यो त कस्तो भयङ्कर प्रकारको टेक्नोलोजी नि। त्यो कुरो त मान्छेले सोच्न र विचार्न नै सक्दैन। त्यस्तो अचम्मको परमेश्वरलाई नै हामीले विश्वास गरेको छौँ। अनि मलाई लाग्छ कि आज के भन्छ, जब हामी परमेश्वरको राज्यमा हामी पुग्छौँ नि र जब सबै परमेश्वरको वेज, उहाँको जस्तो परमेश्वरको वचनमा लेख्छ नि, लेखेको कुराहरू, "His ways are not our ways" भनेर भन्छ नि। आज उहाँको मार्गहरू, उहाँले गर्ने तरिकाहरू आज हामीसित मिल्दैन। अनि मिल्दैन भन्ने कुरो चाहिँ हाम्रो चाहिँ लिमिटेड छ, तर उहाँ चाहिँ अनलिमिटेड छ भनेर भन्न चाहेको क्या। उहाँ चाहिँ यति साह्रो उहाँको टेक्नोलोजी, उहाँको दृष्टि, उहाँदेखि लिएर सबै कुरो चाहिँ यति साह्रो हाइली एडभान्स लेभल र सिस्टम छ। अनि जुन कुरोलाई हामीले कहिले पनि सुपरसिड गर्न सक्दैनौँ, त्यो कुरोलाई हामीले त्यो लेभलमा त्यो कहिले पनि त्यो परमेश्वरको अनि मतलब त्यो आयाममा। अनि सो जस्ट तपाईँले एक्जाम्पल, मतलब अब जस्तै फर इक्जाम्पल एउटा साधारण कुरो नि म तपाईँलाई एउटा सेयर के गर्न चाहन्छु भन्दाखेरि नि, यो कुरोहरू सेयर गर्दै गर्दाखेरि प्रभुले मलाई प्रकाशहरू दिनुहुन्छ क्या। अनि I just enjoy staying at the presence of God. परमेश्वरको उपस्थितिमा आउँदै गर्दाखेरि यति नयाँ नयाँ प्रकाशहरू परमेश्वरले नि दिनुहुन्छ। अनि यो चाहिँ किन दिनुभएको र के कारणले दिनुभएको भन्दाखेरि नि, एज मच एज जसरी म एउटा रेसिपिएन्ट हुँ र त्यस्तै आज तपाईँ पनि आज परमेश्वरप्रतिको कुरोको रेसिपिएन्ट हुनुहुन्छ। सो हामीले चाहिँ त्यो फर्स्ट ह्यान्ड इन्फर्मेसन र परमेश्वरको कार्यहरू, परमेश्वरले गर्न लाग्नु भएको कुराहरू नि परमेश्वरले तपाईँ र मलाई नै अनि यो वेदीबाट नै प्रकट गर्नुहुँदैछ। सो म इक्वली तपाईँ सँगसँगै यो कुरोहरू सेयर गर्दै गर्दाखेरि यो कुरोको रेसिपिएन्ट पनि म हुँ भनेर मैले तपाईँलाई सेयर गर्न खोजेको। जस्तै फर इक्जाम्पल हामीले यो प्रार्थना गर्दै गर्दाखेरि नि, जस्तै हामीले परमेश्वरको वर्डलाई हामीले प्रभु तपाईँको वचन पठाएर हामी के भन्छ, "We sent your word to heal the disease" भनेर भन्छ। तर त्यो शब्द नि कसरी जान्छ, कहाँ जान्छ, कुन ठाउँमा काम गर्छ, कसैलाई थाहा छैन। जस्तै हामीले पवित्र आत्मालाई स्वागत गर्छौँ भनेर एकदम प्रार्थना गर्छौँ, कहाँबाट आउँछ, कहाँबाट पस्छ र कसरी काम गर्छ भनेर कसैलाई पनि थाहा छैन। के मतलब कस्तो अचम्म लाग्छ सुन्दाखेरि। हामीले शब्द मात्रै सुन्छौँ, तर त्यो शब्दमा यस्तो शक्ति छ, त्यो शब्दमा यति साह्रो अभिषेक छ, त्यो शब्दमा यति साह्रो महिमा छ भनेर भन्न चाहेको नि।
परमेश्वरको शब्द चाहिँ नि यति साह्रो शक्तिशाली, गहकिलो, अझ घन भन्दाखेरि पनि है, अनि के भन्छ, एकदमै त्यो घन जस्तो वचन, दुई धारे तरवार भन्दा पनि धारिलो, हड्डी मासीको जोर्नीलाई छेड्न सक्नेदेखि लिएर यति थुप्रो प्रकाश र परमेश्वरको वचन सम्बन्धी लिएर हामीले मतलब अध्ययन गर्दै गर्दा, मनन गर्दै गर्दाखेरि नै पाउन सक्ने कुरो। अझै हामीले त अलिकति त्यो टिप अफ the आइसबर्गलाई मात्रै छुएको छौँ, अझै कति रहस्यहरू परमेश्वरको वचनमा छ नि, त्यो कुरो त हामीले अहिलेसम्म के भन्छ, मतलब अनुभव गर्न सकेको पनि छैनौँ। सायद यो लाइफ टाइमभरिमा गर्न सक्छौँ, सक्दैनौँ, त्यो कसैलाई थाहा पनि छैन। तर जति धेरै परमेश्वरको उपस्थितिमा नि हामी रहिरहन्छौँ नि, त्यति धेरै उहाँको अभिषेकलाई, उहाँको महिमालाई, उहाँको रहस्यका कुराहरूलाई, उहाँको प्रकाशका कुराहरूलाई, आज थुप्रो कुरोलाई हामीले चाहिँ, अनि यस्तो कुराहरू जुन कुरो चाहिँ आज परमेश्वरबाट आउँछ, ती कुराहरू चाहिँ आज परमेश्वरको वेदीमा उपस्थित हुँदै गर्दाखेरि चाहिँ नि परमेश्वरले तपाईँ र मलाई प्रकट गर्नुहुन्छ। अनि साँच्ची नै यो सबै कुराहरू सुन्दै जाँदाखेरि, बुझ्दै जाँदै गर्दाखेरि नि, अनि यो जुन चाहिँ परमेश्वरबाट आएको कुरो र परमेश्वरको ज्ञानको कुराहरू, परमेश्वरको बुद्धिका कुराहरू, परमेश्वरको प्रकाशका कुराहरू, परमेश्वरको सल्लाहका कुराहरू, परमेश्वरका शक्तिको कुराहरू नि, जब यो हामीले हाम्रो प्राणमा नि, जब यो कुराहरू अनि हाम्रो प्राणमा, हाम्रो हृदयमा जब हामीले रिसिभ गर्न लाग्छौँ नि, यति धेरै शान्ति, यति धेरै आनन्द हामीले नै परमेश्वरको उपस्थितिमा नि अनुभव गर्न सक्छौँ। त्यो कुरोलाई फ्याथम, यानि हामीले वर्णन गर्न नै सक्दैनौँ। मतलब त्यस्तो राम्रो र असल कुरो आज यहाँ पृथ्वीमा रहेर अनि यो छोटो उमेर र समयमा त यति धेरै कुराहरू अनुभव गर्न अनि सकिरहेको छ भने झन् परमेश्वरको उपस्थितिमा अनि आज हामी जब प्रवेश गरेर उहाँको त्यो राज्यमा प्रवेश गर्दाखेरि कस्तो माइन्ड ब्लोइङ एक्सपिरियन्स हुन्छ जस्तो लाग्छ मलाई क्या। अनि जुन कुरो चाहिँ आज जसरी आजको साइन्टिस्ट र वैज्ञानिकहरूले के भन्छ भन्दाखेरि नि, उनीहरूले हाम्रो ब्रेनको क्यापासिटी अनुसार चाहिँ हामीले 10% मात्रै युज गरिरहेको छौँ अरे। तर परमेश्वरको राज्य जब आउँछ र परमेश्वरको राज्यमा हामी प्रवेश गर्छौँ नि, त्यो 100%को त्यो क्यापासिटीमा त्यो फङ्सन हुँदै गर्दाखेरि झन् कस्तो हुन्छ होला भन्ने कुरो नि। अनि समटाइम्स I wonder क्या, मतलब परमेश्वरमा नि, प्रभु तपाईँले के के कुराहरू राखिदिनु भएको छ, कस्तो हुन्छ यो कुराहरू भन्ने कुरो सम्बन्धी लिएर नि, अनि म प्रभुलाई त्यो कतिवटा विचार र धारणाहरू नि ममा आइबस्छ। बट then अनि I want to come back as to हाम्रो आजको मुख्य सेवकाईहरू सम्बन्धी लिएर र हामीले गरिरहने प्रार्थनाहरू, यो सबै कुराहरू मैले टेक्नोलोजीदेखि लिएर परमेश्वरको रेभलेसनको कुराहरू, विजडमको कुराहरू, सबै कुराहरू अनि भन्दै गर्दै गर्दाखेरि नि, अनि आजको दिनमा नि तपाईँ र म परमेश्वरको वेदीमा नि अनि खडा भएको र योजना र इच्छा अनुसार नि परमेश्वरले हामीलाई र तपाईँलाई नि, यो कुरो चाहिँ राम्ररी तपाईँले सुन्नुपर्छ है ल। अनि जति पनि कुराहरू परमेश्वरले तपाईँ र मलाई दिइरहनु भएको छ नि, अनि सो परमेश्वरले चाहिँ हामीलाई एउटा प्रोफेटिक मेसेज र एउटा प्रोफेटिक एउटा भोइस भइकन, एउटा मध्यस्थ भइकन, यानि एउटा प्रोफेटिक, मैले जस्तो तपाईँलाई भने, प्रोफेटिक मेसेज यानि अगमबानीय शब्दहरू मात्रै नभएर, तर अगमबानी एउटा आवाज मात्रै नभएर, तर परमेश्वरले नि तपाईँहरूलाई नि, तपाईँ र मलाई नि एउटा प्रोफेटिक परमेश्वरले नि आजको दिन र यो समयमा नि स्ट्राटेजीहरू पनि दिनुहुँदैछ, रणनीतिहरू परमेश्वरले नि हामीलाई दिनुहुँदैछ। यो एउटा नयाँ आयामको कुरोहरू जुन चाहिँमा चाहिँ मैले तपाईँलाई अघिल्लो समयमा पनि अनि सेयर गरेको थिएँ, तर मैले प्रभुलाई अनि एउटै प्रार्थना चाहिँ अनि हाम्रो टिमको निम्ति नि हामीले के गर्दैछौँ भन्दाखेरि, प्रभु हो, अगमबानी आउँछ अनि हामीले धेरै अगमबानीहरू सुन्छौँ, आशिषका कुराहरू, अभिषेकका कुराहरू सुन्छौँ, तर त्यो सबै कुराहरू पाएपछि चाहिँ अब how do we utilize it for your kingdom, यानि हामीले त्यो कुराहरूलाई लिएर चाहिँ अब कसरी चाहिँ तपाईँको राज्य र महिमाको निम्ति चाहिँ हामीले प्रयोग गर्न सक्ने र अनि गर्न सक्ने भन्ने कुरो सम्बन्धी लिएर अनि त्यो प्रश्नलाई अनि प्रभुलाई सोध्दै गर्दै गर्दाखेरि नै अनि प्रभुले चाहिँ अनि हामीलाई चाहिँ आज एउटा प्रोफेसी यानि प्रोफेटिक वर्ड यानि अगमबानी र अगमबानी शब्द नमात्रै भएर, तर परमेश्वरले तपाईँ र मलाई नि यो दिनहरूमा नि अगमबानीय रणनीतिहरू पनि उहाँले हामीलाई दिनुहुँदैछ, अगमबानीय ब्लुप्रिन्टहरू पनि उहाँले हामीलाई दिनुहुँदैछ। अनि उहाँले चाहिँ हामीलाई अ स्टेप अहेड, अनि जस्तो अनि मैले यो सबै हामीले गर्दै गरेको प्रार्थना र यो हाम्रो वेदीको प्रार्थना चाहिँ नि हामी चाहिँ यो भइरहेको घटनादेखि लिएर जति पनि पृथ्वीमा भइरहेको घटनाहरू सम्बन्धी लिएर अनि एभ्री डे हामीले देखिरहेको कुराहरू भन्दाखेरि नि परमेश्वरले हामीलाई अनि धेरै अगाडि अनि परमेश्वरले के गर्नुभएको छ, लानुभएको छ। अनि सो अब यो कुरो तपाईँलाई भन्दै गर्दाखेरि चाहिँ अनि कसरी भनेर तपाईँ र मैले भन्नुहुन्छ भन्दै गर्दाखेरि, फर इक्जाम्पल म तपाईँलाई के दिन्छु भन्दाखेरि, जस्तै हामीले अनि के भन्छ भजन सङ्ग्रह 18देखि लिएर त्यहाँदेखि हामीले 19 अध्यायदेखि लिएर थुप्रो खण्डहरूबाट हामीले एक अध्यायदेखि सुरु गर्दै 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 आयो। अनि एक अध्यायदेखि लिएर सुरु गर्दै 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 आउँदै गर्दाखेरि अनि जब हामी 18मा पुग्यौँ, अनि 18मा पुग्ने बित्तिकै अनि हामीले त्यहाँ के भन्छ, अनि परमेश्वरले अनि कसरी के भन्छ आज परमेश्वरले हामीलाई गर्नुभएको प्रेम, अनि परमेश्वरले आज उहाँले कसरी चाहिँ आज छुटकारा दिनुहुन्छ भन्ने कुरोहरू विषयलाई लिएर र परमेश्वरले हाम्रो प्रार्थना र अन्तर्विन्तीलाई कसरी सुन्नुहुन्छ भन्ने कुरोलाई लिएर परमेश्वरले त्यो समयमा एउटा टाइम थियो जब भजन सङ्ग्रह 18 अध्याय अनुसार मैले यस्तो रहस्यहरू परमेश्वरले खोलिदिनु भयो कि अनि यतिसम्म कि त्यो 18 अध्यायको 9 पद चाहिँ जुन चाहिँ आज तपाईँ र मेरोमा र विशेष गरी मेरो हृदयमा चाहिँ यस्तो छाप लागेको छ त्यो अनि शब्द चाहिँ यानि त्यहाँ लेखेको कुरो जसमा चाहिँ उहाँ लेखेको छ कि "He bowed the heavens and came down" भनेर लेखेको छ, "with darkness under his feet." यानि परमेश्वर चाहिँ कसरी आज हामीलाई अनि के भन्छ सहायता गर्नको लागि उहाँ स्वर्गीयबाट पनि पृथ्वीमा ओर्ली आउनुहुन्छ र तपाईँ र मलाई सहायता गर्नुहुन्छ भन्ने कुरोलाई लिएर हामीले भजन सङ्ग्रह 18 अध्यायको एउटा मुख्य पद एज इन हामीले हो परमेश्वर हाम्रो ढाल हुनुहुन्छ र परमेश्वरको यति थुप्रो उहाँको चरित्र, उहाँको स्वभाव, उहाँले गर्ने कामहरू सम्बन्धी लिएर र सो यो सबै भजन सङ्ग्रहको 18को खण्डलाई पढ्दै गर्दै गर्दाखेरि नै अनि हामीले के कुरो जान्न सक्यौँ भन्दाखेरि अनि his wage, यानि परमेश्वरले कसरी कार्यहरू गर्नुहुन्छ। र सो भजन सङ्ग्रह 18 अध्याय अनुसार भजन सङ्ग्रह 91 चाहिँ आज 18को के हो, the answer to भजन सङ्ग्रह 100 एन्ड मतलब 18को आन्सर चाहिँ भजन सङ्ग्रह 91 हो। जस्तो हामीले परमप्रभुको बारेमा अनि "He who dwells in the secret place of the Most High shall abide under the shadow of the Almighty" भनेर हामीले जुन चाहिँ जो परम प्रधानको अझ छत्र छायामुनि रहन्छ भन्ने त्यो भजन सङ्ग्रह 91 is the fruit, यानि त्यो भजन सङ्ग्रह 18को अनि एक्चुअल रेभलेसन चाहिँ साम 91 हो नि त, जसमा चाहिँ हामीले त्यो फुलफिलमेन्टलाई एज इन भजन सङ्ग्रह 18मा भएको कुरो चाहिँ अनि 91मा पुरा भएको हामीले देख्छौँ, होइन? So that is the revelation of that word. So त्यहाँदेखि फेरि 91देखि लिएर 18मा होइन, फेरि 19मा हामीले अनि पढ्दै गर्दै गर्दाखेरि अनि कसरी आज स्वर्गीयले चाहिँ परमेश्वरको महिमालाई डिक्लेयर गर्छ भन्ने कुरोलाई हामीले त्यो ठाउँमा पढे। अनि दिनरात परमेश्वरको स्वर र आवाजहरू गुन्जमान भइरहेको छ भन्ने कुरो र परमेश्वरको व्यवस्थाहरू कति इम्पोर्टेन्ट हो भन्ने कुरोलाई लिएर अनि हामीले भजन सङ्ग्रह 19 अध्यायमा पढ्यौँ। अनि कति साह्रो, यति साह्रो सुन्दर कि परमेश्वरको वचनमा भन्दछ, आज 19को 10 पदमा के भन्छ भन्दा मोर, यहाँ भन्दछ कि "More to be desired are they than gold", यानि सुन भन्दाखेरि पनि अति बहुमूल्य भनेर यहाँ लेखेको छ है। More to be desired, yes, than much fine gold, अथवा निखुर सुन भन्दाखेरि पनि असल भनेर भनेका कुराहरू छ। अनि यहाँ भन्दछ कि "Sweeter also than honey and the honeycomb", यानि मह, त्यो चाखामा भएको मह भन्दाखेरि पनि मिठो परमेश्वरको व्यवस्था भन्ने कुरो। सो एकातर्फ परमेश्वरको सुरक्षा सम्बन्धी लिएर भजन सङ्ग्रह 18 र 91, त्यहाँदेखि 91बाट फेरि ब्याक 19मा आउँदै गर्दाखेरि परमेश्वरको व्यवस्थाको कुराहरू, अनि त्यो व्यवस्थाबाट चाहिँ त्यो फुलफिलमेन्ट अनि भजन सङ्ग्रह 91का कुराहरू हामीले देख्यौँ। यो चाहिँ मैले तपाईँलाई हाम्रो जति पनि भजन सङ्ग्रहमा अहिलेसम्म गरिरहेको अध्ययनको अनि यो स्ट्राटेजी र रणनीतिहरू नै परमेश्वरले आज हामीलाई दिनुभएको एज अ टिम, जस्तो हामीलाई एउटा प्रोफेटिक वर्ड यानि प्रेयर यानि प्रार्थना मात्र होइन, अगमबानीय प्रार्थना मात्र पनि होइन, तर अगमबानीय आज प्रार्थना साथै रणनीतिहरू पनि परमेश्वरले दिनुभएको छ भन्ने कुरो चाहिँ मैले तपाईँलाई सेयर गर्न खोजेको कुराहरू होइन। अनि सो हामीले त्यहाँदेखि त्यस पछाडि चाहिँ अनि हामीले भजन सङ्ग्रह 20 अध्यायमा आज राजाहरूको निम्ति हामीले प्रार्थनाहरू गरिदिनु पर्ने। अब यो मतलब एउटा वारमा जानुभन्दा अघि चाहिँ आज कसरी राजाहरूको निम्ति आफ्नो प्रजाले प्रार्थना गर्नुपर्ने कुराहरू। सो यो सबै कुरोलाई हामीले अध्ययन गर्दै अनि साथै हामी भजन सङ्ग्रह 91मा आउँदै गर्दाखेरि अनि यो चाहिँ आजको अनि यो मेसेजको की चाहिँ किन भनेर भन्छु भन्दाखेरि नि, किनभने यो भजन सङ्ग्रह 21 अध्यायमा चाहिँ हामीले के कुरोलाई तपाईँले ध्यानसित पढ्नुभयो भने नि यहाँ के कुरो पाउँछौँ भन्दाखेरि नि राजालाई अलरेडी परमेश्वरले विजय दिइसक्नु भएको छ। The king has already received victory. So यहाँदेखि मैले भन्न चाहेको कुरो चाहिँ के भन्दै गर्दाखेरि नि तपाईँलाई के हो, we are praying, हामीले प्रार्थना गर्दैछौँ, हामी एउटा मध्यस्थ भइकन अन्तर्बिन्ती र प्रार्थना गरिरहेको छौँ, हामीले परमेश्वरको वचनहरूलाई डिक्लेयर र घोषणा गर्दैछौँ। तर but then at the same time हामीले गरिरहेको प्रार्थना र हामीले गरिरहेको घोषणामा अनि जब हामी विश्वास गर्न लाग्छौँ भने नि अनि सो त्यो आउने त्यो फ्युचरमा हुन लागेको कुरो यानि भविष्यका कुराहरूलाई चाहिँ हामीले आज प्रेजेन्टमा ल्याउन सक्छौँ भनेर भन्नु खोजेको कुरो। अनि सो हामीले त्यो अनि फ्युचरमा भएका कुराहरू यानि अब इजरायलले यो समयमा लडाइँ र युद्ध गर्दै गरे होला, गरिरहेको होला, तर हामीले वचन अनुसार नै त्यो लडाइँ र युद्ध भइरहेको बेलामा हामीले इजरायलको निम्ति सहायता र सुरक्षाको लागि मात्रै प्रार्थना नगरेर but we are already declaring his victory, यानि उहाँको विजयलाई हामीले के गर्दैछौँ, घोषणा गर्दैछौँ भनेर भन्नु खोजेको। हामीले परमेश्वरको विजयलाई घोषणा गर्दैछौँ। जसरी भजन सङ्ग्रह 20 अध्यायमा राजाको निम्ति प्रार्थना र लडाइँमा जानभन्दा अगाडि प्रार्थना गर्दै थियो भने भजन सङ्ग्रह 21 अध्यायमा अलरेडी परमेश्वरले आज उसलाई विजय दिइसक्नु भएको छ, अलरेडी छुटकारा दिइसक्नु भएको छ, अलरेडी अनि परमेश्वरले आज अचम्मको कार्यहरू गरिसक्नु भएको छ। सो मैले तपाईँलाई सेयर गर्न चाहेको कुरो कि आज साँच्चै नै जब त्यो भिक्ट्री भन्ने कुरो, त्यो विजय भन्ने कुरो, त्यो चङ्गाई भन्ने कुरोलाई, जस्तै त्यो हिलिङ भन्ने कुरोलाई चाहिँ नि आज हामीले चाहिँ आफूमा अलरेडी जस्तो परमेश्वरको वचन भन्दछ नि, जब पनि हामीले केही विषयको लागि प्रार्थना गर्छौँ भने नि अनि by faith we should receive it. हामीले चाहिँ विश्वासद्वारा चाहिँ त्यो कुरोलाई ग्रहण गर्नुपर्छ। सायद तपाईँको परिस्थितिले त्यो कुरो भन्दैन होला, तपाईँको शरीरको अङ्गले त्यो कुरोहरू देखाउँदैन होला, तपाईँको अनि माइन्डले त्यो कुरोहरूलाई बुझ्दैन होला, but then through the word परमेश्वरले दिनुभएको वचन अनुसार चाहिँ आज परमेश्वरले गर्नुभएको काम त 2000 वर्ष अगाडि हो नि त, अहिले होइन नि त। He has already done it. उहाँले त्यो सबै कुरोहरू सकिसक्नु भएको छ, उहाँले त्यो सबै कुरोहरू सिधाइसक्नु भएको छ। तर हामी चाहिँ अहिले पनि प्रेजेन्टमा त्यही कुरो सम्बन्धी लिएर के गरिरहेको छौँ, सङ्घर्ष र लडाइँ गरिरहेको छौँ। जबकि परमेश्वरको वचनले भन्दछ, I am the Alpha and the Omega. म चाहिँ आज आदि र अन्त हो, अल्फा र ओमेगा हुँ, आज सुरु र अन्त हुँ भनेर परमेश्वरले भन्नु हुँदैछ भने सो हामीले जति पनि यो भइरहेको सिचुएसन लडाइँको निम्ति हो, हामीले यो एउटा कल अनि अल्टर कल, हामीले यो समयमा प्रार्थना र अन्तर्विन्तीको लागि हामीले सबै तपाईँहरूलाई बोलाइकन हामी प्रार्थना गरेर उपवास गरेर हामी प्रार्थना बसौँ भनेर त भन्यौँ, हामीले प्रार्थना पनि गरिरहेको छौँ। But then you should know and understand, तपाईँले मैले बुझ्नुपर्ने कुरो चाहिँ भिक्ट्री चाहिँ परमेश्वरले अलरेडी दिइसक्नु भएको छ। We already have the victory with us, यानि हामीले विजय पाइसकेको छौँ, हामीले हाम्रो जाति छुटकारा भइसकेको छ। आज मानिसको दृष्टिमा हाम्रो आँखाको अगाडि त्यो कुराहरू नहोला, बट then spiritually त्यो हेभनली रेममा, त्यो स्वर्गीय स्थानबाट हामीले परमेश्वरको वचनलाई लिइकन त्यो विजयलाई हामीले अलरेडी के गरिसकेको छौँ, घोषणा गरिसकेको छौँ भन्ने कुरो नि। So to be able to forecast, यानि टु प्रोफेसाई, अनि त्यो परमेश्वरको त्यो प्रोफेटिक त्यो स्ट्राटेजी, त्यो रणनीति। सो मैले तपाईँलाई अन्तिममा एउटा के कुरो चाहिँ के भन्न चाहेको भन्दाखेरि नि, अब हामीलाई चाहिँ माग्ने कुरोमा मात्र, यानि त्यो बाहिरीय चोकमा मात्र परमेश्वरले सीमित हुनको लागि बोलाउनु भएको होइन, तर उहाँले चाहिँ हामीलाई पवित्र स्थानमा जहाँ चाहिँ परमेश्वरको व्यवस्थाको कुराहरू छ ती कुराहरूलाई खोजी गर्नमा अनि साथै त्यहाँदेखि महापवित्र स्थानमा अनि प्रवेश गर्नको लागि जहाँ चाहिँ हामी परमेश्वरको अगाडि परमेश्वरले दिनुभएको प्रतिज्ञालाई लिकन उहाँको ढोकाको अगाडि हामी घचघचाउँछौँ र त्यो समयमा चाहिँ अनि हामी परमेश्वरको उपस्थिति र प्रेजेन्समा हामी खडा हुन्छौँ। अनि त्यो उपस्थिति र प्रेजेन्समा खडा हुँदै गर्दै गर्दाखेरि हामीले हरेक प्रार्थनाको उत्तर पाउँछौँ। त्यो समयमा चाहिँ हरेक हाम्रो अन्तर्विन्तीको आन्सर्सहरू हामी त्यो लेभल, त्यो ग्लोरी रेल्ममा चाहिँ हामीले पाउँछौँ। सो हामीलाई चाहिँ परमेश्वरले नै आज परमेश्वर चाहिँ समयदेखि बाहिर हुनुभएको कारणले गर्दाखेरि आज परमेश्वरले हामीलाई र तपाईँलाई पनि त्यो एक्सेस दिनुभएको छ। Thank you. सोदोरो बकिरला हारदा यस्तियरला हा। सोदरोलो बरी खिरदी हन्दियरला बर बर ब सदरला हा। सोबोरुबु खिरदा यन सदरला हारदा यस्तियरला हा। सोक्तोरोले हेरदा यस्तियरला हा। प्रभु, सदरला बेरी हन्दी यस्तियरला हा।